अर्को कुरा, जति हामी डराउँछौँ त्यति नै हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर जान्छ अनि त्यसले हामीलाई शिथिल बनाउँदै जान्छ है। त्यो भएर आत्मबल बढाउनु र सुरक्षाका उपाय अपनाउनु नै अहिलेको लागि सबैभन्दा राम्रो कुरा हो है। बुद्धिमानीमै त्यहीमै छ। अनि पहिलो उपाय, एकदमै महत्त्वपूर्ण उपाय भनेकै लकडाउन हो अथवा सेल्फ क्वारेन्टाइनमा बस्नु नै सबैभन्दा उत्तम उपाय हो भनेर नै राज्यले, सरकारले यो उपाय अपनाएको हो।
जस्तो कि आम सर्वसाधारणले सजिलो तरिकाले बुझ्ने गरी भन्नुपर्दा चाहिँ यो लकडाउन भनेको चाहिँ के हो, यसलाई चाहिँ कसरी अर्थ बुझाउने?
अब यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दा यो कोरोनाको सङ्क्रमण एक व्यक्तिबाट अर्को
अहिले हाम्रो नेपालमा यतिखेर कोरोनाको सङ्क्रमण यो देखिएको भन्ने कुरा बजारमा आएको छ र यो कोरोनाको सङ्क्रमण एक व्यक्तिबाट अरूमा नसरोस् भनेर नेपाल सरकारले यसको पूर्व तयारी अनि यसबाट बच्नका लागि यतिखेर लकडाउनको अवस्था छ र घरबाट कोही ननिस्किने अवस्था छ। यदि निस्किहाले पनि अत्यावश्यक काम बाहेक पसलमा खाद्य सामग्री लिन बाहेक अन्त जान दिएको छैन। त्यही विषयमा आज हामी यो लकडाउन कतिको प्रभावकारी बनिराखेको छ र यसले गर्दाखेरि जनमानसमा कतिको प्रभाव परेको र यसले भोलिका दिनहरूमा दिने सन्देश के हुन सक्छन्, यी विषयमा हामी लकडाउनको रिपोर्टिङ गर्दै जाने क्रममा मनोविद गोपाल ढकाललाई हामीले फेला पारेका छौँ र उहाँसँग गरिएको कुराकानीलाई यहाँहरूमा जोड्न चाहन्छौँ। जस्तो तपाईँले अहिले यो जुन लकडाउनको अवस्था छ हैन, यो मान्छे बाहिर ननिस्किने अवस्था छ, तपाईँलाई पनि हामीले मास्क लगाएरै भए पनि बाहिर निस्किएको अवस्थामा फेला पार्यौँ। के छ यो लकडाउनको अवस्था अनि यसले जुन आम जनमानसमा पर्ने प्रभावहरू के हुन सक्छन्? जस्तो तपाईँ साइकोलोजिस्ट पनि हुनुहुन्छ हैन, मनोविदको क्षेत्रबाट यसलाई कसरी हेर्नुहुन्छ?
पक्कै पनि अहिले लकडाउनको अवस्था छ, हामी पनि घरभित्रै सुरक्षित रहेर यो अवस्थामा पनि केही व्यक्ति हामीले सन्देश दिनुपर्छ, यसले कस्तो मनोवैज्ञानिक असर पारिरहेको छ आम व्यक्तिहरूमा, यस्तो अवस्थामा हामी कसरी सचेत रहने भन्ने विषयमा हामीले एउटा सन्देशमूलक यो कुराकानी गर्न गइरहेका छौँ। र अहिले लकडाउनको यो अवस्थामा धेरै मान्छेहरूलाई के पर्न सक्छ भन्दा कोरोनाको प्रकोप चाहिँ एकदमै बढी भयो, त्यही कारणले राज्यले यसरी लकडाउन गरेको अथवा सेल्फ क्वारेन्टाइनमा चाहिँ बस्नु परेको हो भन्ने पनि आम व्यक्तिको सोचाइ धारणा हुनसक्छ। तर त्यस्तो होइन। हामीले के बुझ्नु पर्यो भन्दा यो कोरोनाको सङ्क्रमणबाट बच्ने पहिलो उपाय, एकदमै महत्त्वपूर्ण उपाय भनेकै लकडाउन हो अथवा सेल्फ क्वारेन्टाइनमा बस्नु नै सबैभन्दा उत्तम उपाय हो भनेर नै राज्यले, सरकारले यो उपाय अपनाएको हो।
जस्तो कि आम सर्वसाधारणले सजिलो तरिकाले बुझ्ने गरी भन्नुपर्दा चाहिँ यो लकडाउन भनेको चाहिँ के हो, यसलाई चाहिँ कसरी अर्थ बुझाउने?
अब यसलाई चाहिँ के बुझ्नु पर्यो भन्दा यो कोरोनाको सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भएकोले भिडभाडमा जानु भएन, एक आपसमा टाढा रहनु पर्यो ताकि त्यो सर्न नसकोस् भन्ने हिसाबले यो सूचना, यो अहिले जुन छ नि अहिलेको हाम्रो चाहिँ अवेरनेस अथवा पहिलो गर्ने काम भनेकै यही हो।
पूर्व तयारी स्वरूप सावधानी अपनाउने।
समाधानीको हामी व्यक्तिले अपनाउने गर्न सक्ने पहिलो प्राथमिक कुरा भनेकै यही भएको कारणले गर्दा नै यो गरेको हो। र यसलाई चाहिँ हामीले ठुलो समस्यामा परेछौँ, हामीले सङ्क्रमण भित्रिसकेको रहेछ, एउटा ठुलो भयावह अवस्था सिर्जना भएको रहेछ भन्ने हिसाबले सोच्नु भएन एक नम्बरमा। यो चाहिँ पहिलो स्टेप हो है। हामीले जोगिने सबैभन्दा राम्रो उपाय भनेकै यही रहेछ भन्ने विचार सोच राख्नु पर्यो एक नम्बरमा।
भनेपछि जुन आम जनमानसमा एउटा त्रास फैलिएको थियो, यो कोरोना सङ्क्रमण भइसक्यो नेपालमा, त्यसले गर्दाखेरि चाहिँ सरकारले अत्तालिएर लकडाउन गर्यो भन्ने आम जनमानसमा यतिखेर त्रास फैलिएको छ नि, यो चाहिँ एउटा त्रास मात्रै हो।
हो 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 एकदमै तपाईँले भने जस्तै यसरी लिनु भएन। हामीले एकदमै भयावह स्थिति भइसकेको छ रहेछ, त्यही भएर राज्यले यस्तो गर्यो, नभए राज्यले हाम्रो सरकारले त यस्तो गर्दैन थियो भनेर त्यसरी बुझ्नु भएन होइन। धेरै मान्छेले चाहिँ त्यसरी बुझिराख्नु भएको छ। यसले चाहिँ तपाईँलाई थप डर त्रास भए चाहिँ बढ्न सक्छ है। यो चाहिँ सुरक्षाको पहिलो स्टेप हो, पहिलो सबैभन्दा प्रभावकारी उपाय हो यो भनेर हामीले बुझ्नु पर्यो र यसलाई स्वीकार गर्नु पर्यो
भनेपछि एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भन्नका लागि एउटा सरल उपाय होइन, पूर्व तयारी स्वरूप अपनाइएको उपाय मात्र हो यो, केवल यो त्रास हुने केही आधारहरू केही पनि होइन।
भन्नको लागि। एकदमै हो, एकदमै त्रास हुने, आत्तिने भइसकेको या चाहिँ भयावह स्थिति सिर्जना भएको भन्ने चाहिँ होइन। त्यसरी एक नम्बरमा बुझ्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ के बुझ्नु पर्यो भन्दा हामी अफवाहको पछाडि लाग्छौँ, हल्लाको पछाडि लाग्छौँ। अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि वास्तविक प्रकोप भन्दा पनि होइन डर त्रास भए चाहिँ बढेर गएको छ।
कोरोनाको प्रकोप भन्दा पनि सूचनाको प्रकोपले हामी धेरै व्यक्तिहरूलाई चाहिँ प्रभावित पारेको छ र हाम्रो जस्तो देशमा यस्ता हल्लाहरू, अफवाहहरू चाँडो फैलिन्छ है। त्यही भएर सोसियल मिडियाले पनि कतिपय अवस्थामा यस्ता कुरा, सन्देशहरू अथवा यस्ता अफवाहहरू फैलाउन चाहिँ मद्दत गरिरहेको छ। हिजो अस्ति मात्र यस्ता
जस्तो पछिल्लो समयमा अलिकति सोसल मिडियाहरूमा पनि जुन वास्तविक कुराभन्दा पनि आफ्नो टिआरपी, पिआरपी अनि आफ्नो साइडको भ्यू बढाउने हिसाबले गर्दाखेरि अलिकति त्यस्तै हेडिङहरू हालेर नेपालमा त्रासित बनाउने काम पनि भएको छ नि।
हो हो एकदमै
यसले जुन मनोविज्ञानको हिसाबले आम जनमानसमा कस्तो खालको प्रभाव पार्छ?
ठुलो असर गर्छ है। शारीरिक असर त कति पार्यो यो कोरोनाले, त्यसको त खासै हामीले प्रभाव त्यति परेको देखिँदैन अहिलेको अवस्थामा आजको दिनसम्म, तर मानसिक असर भनेपछि ठुलो परेको छ है। र तपाईँले भने जस्तै राष्ट्रिय मिडियाहरूले पनि नबुझिकन होइन, न्युज ब्रेक गर्ने बहानामा अथवा त्यो हतारोमा चाहिँ त्यस्ता सन्देशहरू, त्यस्ता न्युजहरू बाहिर ल्याइरहेका छन्। त्यसले पनि ठुलो प्रभाव चाहिँ हामीमा परेको छ। अहिले देख्ने हो भने, तुलना गर्ने भने कोरोनाको शारीरिक प्रभावभन्दा मानसिक प्रभाव चाहिँ के छ, ठुलो छ। कोरोनाको यो डर त्रास भएले व्यक्तिमा मानसिक समस्या बढाएर गएको छ, जस्तो डर चिन्ताको समस्या बढेर गएको छ, तनाव त त्यसै बढ्ने नै भयो, डिप्रेसन बढेर गएको छ, रोग चिन्ता भन्छौँ हामी, जसलाई हामी हाइपोकोन्टासिस भन्छौँ होइन। यस्तो अवस्थामा चाहिँ कस्ता कस्ता बिरामीहरू पनि देखा परिसक्यो भन्दाखेरि मलाई साँच्चै नै कोरोना लाग्यो होइन, जे लक्षण उसले सुन्छ सञ्चार माध्यममा त्यस्तै आफूलाई चाहिँ भएको पाउँछ के, अनि आत्तिन्छ ऊ, राति निन्द्रा लाग्दैन, मनमा कुराहरू खेल्छ, मुटु ढुकढुक गर्छ, मुख सुक्छ, जिउ एकदमै तातेको महसुस हुन्छ त्यस्तो व्यक्तिलाई, त्यस्तो हाइपोकोन्टासिस अथवा रोग चिन्ताको भएको व्यक्तिलाई खोकी लाग्छ, टाउको दुख्छ, जे जे लक्षणहरू भनेको छ ठ्याक्कै त्यो मिलिसकेपछि मलाई लाग्यो नै भन्ने उसमा त्यो सोचहरू आउन सक्छ। वास्तवमा यो पनि एक किसिमको रोग हो। यस्तो प्रकोपको बेला यस्ता रोगहरू, यस्ता हाइपोकोन्टासिस अथवा रोग चिन्ता बढेर जान्छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। अर्को कुरा, जति हामी डराउँछौँ त्यति नै हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर जान्छ अनि त्यसले हामीलाई शिथिल बनाउँदै जान्छ है। त्यही भएर आत्मबल बढाउनु र सुरक्षाका उपाय अपनाउनु नै अहिलेको लागि सबैभन्दा राम्रो कुरा हो है। बुद्धिमानीमै त्यहीमै छ। त्यही भएर कतिपय अवस्थामा हामी नेपालीहरू अलिकति बढी हेलचेक्राइ गर्छौँ, आफ्नो सरसफाइमा त्यति धेरै ध्यान दिँदैनौँ। अनि अहिले नाकामा नेपालीहरू छिर्नेको एकदमै भिड लागेको छ, अथवा इन्डियाबाट आएका जबरजस्ती छिरिएको पनि आयो।
भिड मात्रै होइन त, जबरजस्ती तरिकाले छिरिएको पनि आएको छ, खबरहरू आएका छन्।
अनि कति त 250जना जतिलाई चाहिँ नेपालगञ्जमा सेल्फ क्वारेन्टाइनमा राखेको थियो, तिनीहरूले पनि पर्खाल भत्काएर के गरे, भागे। अब यस्तो अवस्थामा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा, यदि मैले रोग लिएर आएको छु भने त मैले एकजना त सङ्क्रमित भएँ, त्यो सङ्क्रमण त मैले आफ्नो सबैभन्दा पहिले त आफ्नो परिवारलाई सार्छौँ, छोराछोरीलाई सार्छौँ, श्रीमान श्रीमतीलाई सार्छौँ, हुँदाहुँदै टोललाई सार्छौँ, राष्ट्रकै लागि यो चाहिँ के हो त, ठुलो समस्या हो। त्यही भएर म आफै जिम्मेवार हुनुपर्छ भन्ने कुरा सोच्नु एकदमै जरुरी छ। यस्तो प्रकोपको बेला आफै जिम्मेवार हुने हो, आफै अनुशासनमा बस्ने हो है। तर हामी नेपालीहरू चाहिँ ती हेलचेक्राइ गर्ने, त्यसले पार्ने प्रभावको बारेमा त्यति धेरै नसोच्ने, त्यो भएको कारणले गर्दा यस्तो नगरिदिउँ है। तपाईँले 2-4 दिन अथवा 10, 14, 15 दिन चाहिँ बस्नुभयो भने त्यो परिवारको लागि, परिवारलाई हेर्नुहोस् न सबैभन्दा पहिले, त्यसले त सबैभन्दा पहिले त तपाईँको परिवारलाई पार्छ। तपाईँ आउनु त आफ्नै घर परिवारमा हो, यदि रोग सङ्क्रमण लिएर आउनुभएको छ भने त परिवारलाई असर गर्छ। त्यही भएर परिवारको पनि हेर्नुहोस्, त्यो तपाईँको दायित्व पनि हो, कर्तव्य पनि हो। तपाईँले के बुझ्नुहोस् भन्दा तपाईँको हेलचेक्राइले है, तपाईँको जोर जबरजस्तीले कसैलाई सङ्क्रमण सर्यो भने त्यो ठुलो पाप हो है। यो पापको भारी हामी कसैले पनि बोक्नु हुँदैन। त्यही भएर अहिलेको अवस्थामा सबैभन्दा राम्रो भनेको चाहिँ होइन, यो लकडाउनको अवस्थामा आफू सुरक्षित रहने, अरूलाई पनि सुरक्षित हुन मद्दत गर्ने होइन, सेल्फ क्वारेन्टाइनमा बस्ने। अनि त्यहाँ बस्दा पनि के गर्नु पर्यो भन्दाखेरि भयभीत हुनुभयो भने झन् समस्या चाहिँ बढेर जान्छ। अहिले के देखिएको छ भन्दाखेरि हामी शारीरिक रूपमा त लकमा बस्यौँ, लकडाउनको अवस्थामा सेल्फ क्वारेन्टाइनमा बस्यौँ, शरीरलाई त दूरी मेन्टेन गरौँला, तर मनमा पार्ने प्रभाव कस्तो हुन्छ, त्यतिखेर हुने स्ट्रेस, त्यतिखेर हुने तनाव, अथवा पछि पछि अलिकति सङ्क्रमण बढेपछि होइन अलि एक्लै बस्नु पर्यो, आइसोलेसनमा बस्नु पर्यो भने त्यतिखेर हुने पर्ने मानसिक असर अथवा एक्लोपनको महसुस, यी यावत कुराहरूलाई कसरी सन्तुलित गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि बुझ्न एकदमै जरुरी छ। र अहिलेको अवस्थामा एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्कालाई भावनात्मक रूपमा मद्दत गर्ने, एकले अर्काको कुराहरू सुनिदिने। अनि जब हामी बस्छौँ यो लकडाउनको अवस्थामा अथवा सेल्फ क्वारेन्टाइनको अवस्थामा चाहिँ बस्दाखेरि चाहिँ हाम्रो दैनिक जीवन चाहिँ के हुनु पर्यो, सन्तुलित हुनु पर्यो। अहिले हामी धेरै समय सोसियल मिडियामा बिताउँछौँ, अहिलेको अवस्थामा सोसियल मिडियामा धेरै समय बिताउनु पनि राम्रो होइन, किनभने त्यहाँ राम्रा समाचारहरू असर हुन्छ।
त्यसले पार्ने प्रभावहरू चाहिँ के?
किनभने तपाईँ क्वारेन्टाइनमा त्यो के अरे तपाईँको कोरोना मात्रै देख्नुहुन्छ त्यहाँ, होइन, कोरोनाको मात्रै भए चिज समाचार सुन्नुहुन्छ होइन, त्यहाँ राम्रा अथेन्टिक समाचारहरू नहुन सक्छन्। अनि आज त्यो कोरोना सम्झिनु, भोलि कोरोना सम्झिनुहोस्, तपाईँको मनमा यसरी गढ्छ कि भोलि त्यो कोरोना सम्झिने बित्तिकै तपाईँको मुटु ढुकढुक हुनसक्छ है। त्यही भएर सकेसम्म यस्ता समाचारहरू पटक पटक सुन्नु पनि आफैमा राम्रो होइन, त्यसले मानसिक आघात पुर्याउन सक्छ है। ट्रमा भन्छौँ हामी, त्यसले मानसिक आघात पुर्याउन सक्छ होइन, डर चिन्ताको समस्या बढाउन सक्छ। अनि धेरै लामो समयसम्म सोसियल मिडियामा बस्दाखेरि तपाईँको सुताइमा असर गर्न सक्छ, निद्रा नपुग्न सक्छ होइन, त्यो पनि एउटा समस्या भयो। अनि अर्को कुरा इन्टरनेटको लत पनि बस्न सक्छ है। अझ बच्चा बच्चीको केसमा त धेरै लामो समयसम्म इन्टरनेटमा समय बिताउँदा शारीरिक स्वास्थ्यलाई पनि असर गर्यो, मानसिक स्वास्थ्यलाई पनि असर गर्यो। र सकिन्छ भने यो अवस्थामा हेर्नै परे न्युज हेर्ने, अथेन्टिक न्युज हेर्ने, नत्र भने चाहिँ सोसियल मिडियाबाट टाढा रहनु नै अहिलेको लागि राम्रो हो। अर्को कुरा सुताइ उठाइमा तपाईँको के हुनु पर्यो, सन्तुलन मिल्नु पर्यो, खानपानमा सन्तुलन मिल्नु पर्यो। यस्तो डर चिन्ताको अवस्थामा तपाईँलाई रक्सी खान मन लाग्छ होइन, तपाईँलाई कुलतमा लाग्ने सम्भावना पनि के हुन्छ, बढ्छ। चुरोट खानुहुन्छ, चुरोट खाने मात्रा पनि के हुन्छ, बढेर जान सक्छ। त्यही भएर के गर्नु पर्यो भन्दा सकारात्मक तरिकाहरू, स्ट्रेस म्यानेजमेन्टका सकारात्मक उपायहरू, तरिकाहरू अपनाउनु एकदमै जरुरी छ। र अहिले घरमा बस्दा पनि घर परिवारलाई समय दिनुहोस्, घर परिवारसँग कुराकानी गर्नुहोस्। यसलाई हामीले सुनौलो अवसरको रूपमा पनि लिन सक्छौँ कि जस्तो पहिले हामी काममा व्यस्त हुन्थ्यौँ, घर परिवारलाई समय दिन पाएको थिएन, अहिले घर परिवारलाई समय दिन पाएँ होइन। आफ्नो रुचिको विषय हुनसक्छ, पहिले काम व्यस्तताले त्यो रुचिको काम गर्न पाइनँ, अहिले गर्न सक्ने भएँ, पढ्न सक्ने भएँ, नोभेल पढ्न सक्ने भएँ। तपाईँको आफ्नो रुचि जे हुनसक्छ नि, लेख्ने रुचि होला होइन,
त्यो समयको सदुपयोग गर्न सक्ने भए
समयको सदुपयोग गर्नुभयो भने दिन बितेको पनि तपाईँलाई थाहा हुँदैन र अर्को तनाव पनि कम भएर जान्छ।
जान्छ।
अर्को घर परिवारमा सरसफाइका कुराहरू हुन सक्छन्, घरलाई सफा राख्नुहोस् होइन, त्यो सरसफाइमा आफू पनि संलग्न हुनुहोस्, घर परिवारका सदस्यहरूलाई पनि संलग्न गराउनुहोस्, करेसाबारी होला, यी यावत कुराहरू गरेर हामीले आफ्नो जुन अहिलेको अवस्थामा, लकडाउनको अवस्थामा घरमै बस्नु पर्दा पनि हामीले राम्रोसँग समयलाई सदुपयोग गर्न सक्छौँ, क्रिएटिभ कामहरू गर्न सक्छौँ। अनि अर्को कुरा, यस्तो भएको बेलामा सबैभन्दा बढी प्रभाव चाहिँ बालबालिकालाई पर्छ, किनभने बालबालिकालाई के सही के गलत भन्ने छुट्याउन सक्दैनन्। अनि बालबालिकाहरू अलिक चकचके हुन्छन्, बाहिर जान खोज्छन्। त्यस्तो अवस्थामा हामी कोरोनाकै के गर्छौँ, भय देखाउँछौँ कि बाहिर जानु हुँदैन, यस्तो अफवाह यस्तो भइसक्यो, अहिलेको अवस्था भयावह भइसक्यो होइन, त्यही भएर त राज्यले यस्तो गर्यो त, लकडाउन गरे हो त, त्यही भएर त एसई चाहिँ तपाईँको स्कुलहरू बन्द भएका त भनेर हामी कोरोनाकै के गर्छौँ, हाउगुजी देखाउँछौँ है। अनि बच्चाहरू त बुझ्ने हुँदैनन्, अनि उनीहरूमा मानसिक आघात, ट्रमा हुने सम्भावना पनि त्यति नै हुनसक्छ। त्यही भएर बच्चा के हो, कोरोना भनेको के हो, हामी कसरी सरसफाइमा ध्यान दिने होइन, शारीरिक स्वास्थ्यको बारेमा, मानसिक स्वास्थ्यको बारेमा बच्चाहरूलाई बुझाउनुहोस्। यो अहिलेको राम्रो समय हो स्वास्थ्यको बारेमा बालबालिकालाई बुझाउने, घर परिवारसँग आफ्ना कुराहरू सेयर गर्ने एकदमै उपयुक्त समय हो यो है। क्वालिटी अफ टाइम भन्छौँ, बालबालिकालाई पनि समय दिने, घर परिवारसँग पनि नजिक हुने एउटा राम्रो विकल्प हो भनेर हामीले त्यसरी यसलाई सकारात्मक रूपमा लियौँ होइन, बकाबमा नबल्झ्यौँ। र कहिलेकाहीँ के पनि हुन्छ भन्दा समाजमा यस्ता व्यक्तिहरू हुन्छन् जो अफवाह फैलाउन पाउँदाखेरि खुसी रहन्छन् कि, जसलाई हामी एन्टी सोसियल पर्सनालिटी अथवा उद्दण्ड व्यक्तित्व भएको व्यक्ति भन्छौँ, मजाक उडाइदिने, मैले भनेको कुरालाई चाहिँ अरूलाई कसरी असर गर्छ भनेर नबुझ्ने होइन, त्यस्ता व्यक्ति पनि हुन सक्छन्।
मजाक उडाइदिने होइन, हरेक कुराहरूलाई मजाकमा लिइदिने।
र त्यस्ता व्यक्तिहरूबाट पनि हामी टाढै रहौँ र न्युजहरू हेर्दाखेरि कुन चाहिँ सही न्युज हो, कुन चाहिँ गलत हो भन्ने कुरा पनि बुझौँ। र राज्यले यस्ता अफवाह फैलाउने मान्छे, कालोबजारी गर्ने मान्छे होइन, त्यस्ता मान्छेहरूलाई पनि के गर्नु पर्यो, चाँडोभन्दा चाँडो कानुनको कठघरामा ल्याउनु पर्यो। अहिले त के देखिन्छ भन्दाखेरि सम्भावना है, अहिले देखियो एकजना चाहिँ क्रिस्चियन गुरुले, पास्टरले चाहिँ कोरोनामा भगाउँछु भनेर चाहिँ मान्छेहरूले भेला पारेको होइन, सँगै बसेर चाहिँ प्रार्थना गरेको, नुन छर्केको, यस्ता यस्ता कुराहरू पनि समाचारमा आए है। यसरी कोरोना भाग्ने होइन, यस्ता अफवाह फैलाउने मान्छेहरूलाई पनि के गर्नु पर्यो, राज्यले चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याउनु पर्यो है। अफवाह फैलिन सक्छ, त्यस्ता व्यक्तिहरू त उद्दण्ड व्यक्तिहरू हुन्छन्, त्यस्ता व्यक्तिले टाउको उठाउने मौका पाउँछन् यस्तो अवस्थामा होइन।
अब यही बेलाको मौका छोपेर विभिन्न आपराधिक क्रियाकलापहरू पनि त हुन सक्छन् नि त, होइन र?
हो, एकदमै हो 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 हो, एकदमै सही कुरा गर्नुभयो। यस्तै अवस्थामा है, यस्तै अवस्थामा आपराधिक क्रियाकलापहरू, चोरी डकैतीका कुराहरू बढ्ने, लुटपाटहरू बढ्ने, पनि हुन सक्ने भएकोले आफ्नो घरमा बस्दा पनि सुरक्षितसँग बस्नुहोस्। कोही पो आइरहेको छ कि कुनै न कुनै बानामा होइन, आउन सक्छन् त्यस्ता मान्छेहरू, म कोरोना चाहिँ ठिक गरिदिन्छु अथवा यस्तो यस्तो गर्छु, टेस्ट गर्छु तपाईँलाई कोरोना लागेको छ कि छैन भन्ने हिसाबले पनि कोही मान्छे तपाईँको घर कम्पाउन्डमा छिर्न सक्छ है। जब यस्तो समय लामो हुँदै जाँदाखेरि जब भोकमारी चल्छ, अभावहरू सिर्जना हुन्छ होइन, अनि त्यस्तो अवस्थामा यस्ता आपराधिक क्रियाकलापहरू पनि बढ्न सक्छन्, लुटपाटका केसहरू पनि बढ्न सक्छन्। त्यो भएर घर परिवारमा रस्ता पनि चनाखो रहनुहोस् र सकेसम्म नचिनेका मान्छे, टाढाका मान्छेसँग सम्पर्कमै नरहनुहोस्। अहिलेको अवस्था नै त्यही हो।
भनेपछि त आफू बसेको घरमा नचिनेको मान्छे त इन्ट्री नै गर्न दिनु भएन सकेसम्म, किनकि एक त सङ्क्रमित हुन पनि सक्छ भन्ने कुरा भयो, अर्को तरिकाले सुरक्षाको हिसाबले पनि त्यो थ्रेडिङको विषय भयो।
हो, पक्कै पनि सक्छ। हो, एकदमै, किनभने अहिलेको अवस्थामा त कोही नयाँ मान्छे आउजाउ गर्ने, भेटघाट गर्ने होइन, त्यो समय नै होइन नि। परिवारका सदस्यहरू बस्ने होइन, सुरक्षित रहने बेला भएकोले बाहिरी मान्छे कोही न कोही केही न केही बहानामा आउँछ भने सजग हुनुहोस् है। त्यो पनि अहिलेको अवस्था हो। र अर्को कुरा के पनि हो भन्दाखेरि अहिले अघि पनि मैले भने यस्तो अवस्थामा यो मानसिक समस्या बढेर गएको छ, तपाईँमा राति निद्रा लाग्दैन, शरीर ताते जस्तो हुन्छ, मनमा कुराहरू खेल्छ, म मर्ने भए जस्तो लाग्छ भने त्यस्तो अवस्थामा तपाईँलाई यो कोरोनाको डर रोग चिन्ताले सतायो अथवा यो कोरोना फोबिया बढेर गयो, त्यस्तो अवस्थामा आवश्यक पऱ्यो भने तपाईँहरूले मनोविदहरूलाई, मनोविज्ञहरूलाई, मनोपरामर्शदाताहरूलाई पनि सम्पर्क गर्नुहोस्।
भन्न
त्यो तपाईँलाई जरुरी पनि हुनसक्छ। र कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दा यो डर त्रास बढ्दै गएपछि तपाईँ डिप्रेसनमा जान सक्नुहोला, अनि तपाईँलाई लाग्छ कि मलाई त रोग लागिसक्यो सक्यो, अरूलाई किन सार्ने भन्ने हिसाबले पनि तपाईँलाई अब बाँच्नु बेकार छ होइन भन्ने सोच पनि आउन सक्छ र आत्महत्याका प्रयासहरू पनि हुन सक्छन्। जो अस्ति एउटा इन्डियामा एक सिलसिलामा है मलाई लाग्यो, चाहिँ मलाई पक्कै लागिसक्यो, टेस्टै भएको रहेनछ, आइसोलेसनमा थियो होइन, परीक्षण हुँदाहुँदै रिजल्ट त्यो रिपोर्ट आउनुभन्दा अगाडि नै उसले चाहिँ अस्पतालबाट हाम फालेर सुसाइड गर्यो। यस्ता घटनाहरू पनि बढ्न सक्छन्। त्यही भएर सचेत हुनु, त्यस्तो अवस्थामा विज्ञहरूको तपाईँलाई सहयोग पनि चाहिएको हुनसक्छ, मद्दत पनि चाहिएको हुनसक्छ है। त्यस्तो अवस्थामा मद्दत लिन पनि हामीले अप्ठ्यारो मान्नु हुँदैन होइन, हिचकिचाउनु हुँदैन। यो पनि मैले तपाईँहरूलाई भनेँ। त्यही भएर यो अवस्थामा है, लकडाउनको अवस्थामा सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि होइन, अनि घर परिवारसँग चाहिँ कसरी समय बिताउने, त्यो समयलाई कसरी म्यानेज गर्ने भन्ने लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। र अर्को कुरा के पनि हुनसक्छ भन्दा तपाईँको घरमा ज्येष्ठ नागरिक हुन सक्छन्, ज्येष्ठ नागरिकलाई रुगाखोकी लाग्ला होइन, त्यस्तो अवस्थामा खोक्यो भने यसलाई पो लागेछ कि भनेर भयभीत हुने, अनि आफ्नो ज्येष्ठ नागरिकको छेउमै जान डराउने, उसलाई घृणा गर्ने, त्यस्ता कामहरू, त्यस्ता गतिविधि पनि बढ्न सक्छन्। त्यसो गर्नु पनि राम्रो।
अहिले त मौसम पनि त अलिकति चिसो मौसमको बेला छ, त्यो चिसोको कारणले रुवाखोकी पनि त लागेको हुनसक्छ नि, कोरोना नै नहुन सक्छ नि त।
हो, सबै रुगाखोकी हो, अहिले मौसम चेन्जको अवस्था छ। त्यसै त तपाईँको यो कोरोनाले यसको सङ्क्रमण चाहिँ अलिकति जसको इम्युन सिस्टम राम्रो छैन त्यस्ता व्यक्तिलाई चाहिँ बढी प्रभावित हुने हो है। जस्तो ज्येष्ठ नागरिकहरूलाई बढी प्रभावित छ। अब यो कसलाई भन्ने पनि छैन, अहिले 19 वर्षको त्यो केटीलाई त सर्यो नि त, त्यो भएर एज पनि भन्दो रहेनछ है, यसले जसलाई पनि हुनसक्छ।
भनेपछि योभन्दा अगाडि जति पनि एड्सको बारेमा समाचारहरू आएका थिए त्यो चाहिँ नेपालमा जो एकजना फ्रान्सबाट आएको महिलामा देखिएपछि त्यो चाहिँ होइन रहेछ भन्ने कुरा।
महिला जो 19 वर्षको देखिएपछि त्यसै एजलाई नै मात्रै भन्ने भएन, यो बालबालिकालाई पनि हुनसक्छ। बुझ्नु पर्यो के भन्दा जसको इम्युन सिस्टम कमजोर छ त्यसलाई नै कोरोना मात्र होइन, जुनसुकै भाइरसहरूले पनि सङ्क्रमणले ब्याक्टेरियाले त्यस्तै व्यक्तिलाई चाहिँ बढी सताउँछ। त्यही भएर सबैभन्दा पहिले आफ्नो इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाउने काम गर्नु पर्यो। इम्युन सिस्टमलाई मजबुत बनाउने भनेको तपाईँको खानपान, तपाईँको सुताइ उठाइ, तपाईँको जीवनशैलीले नै हो है। त्यही भएर अहिलेको अवस्थामा चाहिँ अलिकति भिटामिन सी युक्त खानेकुराहरू खाने, अमला होइन, कागती यस्ता कुराहरू खानुहोस्। एक्सर्साइज एकदमै जरुरी छ अहिलेको अवस्थामा। शान्त बस्नुहोस्, मेडिटेसन एकदमै जरुरी छ। पानी खानुहोस्, हरियो साग सब्जी खानुहोस्। अहिले तपाईँको यो स्ट्रेस भएकालाई, तनाव भएकालाई माछा मासु होइन, अमिलो पिरो मसलेदार खानेकुरा नखानुहोस्। त्यसले तपाईँको पचाउन तपाईँलाई गाह्रो हुनसक्छ, किनभने तनावको बेलामा हाम्रो पाचन प्रक्रियामा पनि गडबडी हुन्छ होइन, पचाउने शक्ति पनि कमजोर भएको हुनसक्छ। त्यही भएर खानपानमा ध्यान दिनुहोस्, रक्सी त खाँदै नखानुहोस्। अहिले चाहिँ यो कोरोनाको केसमा त अलिकति फोक्सोसँग जोडिएको भएकोले सङ्क्रमण फोक्सोमा कोरोनाले लागिसकेपछि फोक्सोमा सङ्क्रमण हुने भएकोले फोक्सोलाई शिथिल बनाउने फोक्सोको कार्यप्रणालीलाई अवरोध पुर्याउने जस्तो चुरोट हुनसक्छ, अरू अरू कुराहरू हुनसक्छ, मद्यपान हुनसक्छ, त्यस्ता कुराहरूबाट पनि तपाईँ अलिकति टाढा रहनुहोस्, धुवाँ धुलोबाट टाढा रहनुहोस् होइन।
धुम्रपान, मद्यपान जस्ता कुराहरू।
खेती किसानी गर्ने हुन सक्नुहुन्छ, कति धुवाँ धुलोमा पनि त्यति धेरै अहिले नजानुहोस्। कतिको गाउँघरमा चाहिँ आगोमा चाहिँ धुवाँ धुलो हुनसक्छ, त्यो धुवाँ धुलोबाट पनि जोगिनुहोस्। यी यावत कुराहरू गऱ्यो भने हामीले चाहिँ यो कोरोनाको जुन प्रकोप छ, यो भयावह छ, यो भयावहलाई चाहिँ हामी सजिलैसँग जित्न सक्छौँ होइन, यो समस्यालाई सामना गर्न सक्छौँ। तर भयभीत भएर गयो भने झनै तपाईँको आत्मबल, आत्मविश्वास कमजोर हुँदै जान्छ होइन, तपाईँको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुँदै जान्छ र त्यसले तपाईँलाई समस्या पार्न सक्छ है।
अब हामी अन्तिम अन्तिममा पनि आएका छौँ। यो जुन लकडाउनको समय छ, लकडाउनको समयमा घर बस्दैमा हामी सुरक्षित छौँ भन्ने आम जनताको जनमानसमा एउटा विश्वस्त पनि हुनसक्छ, किनभने त्यहाँ सरसफाइको पनि हरेक कुराहरू होला। जस्तो कोरोना फलाममा बढी लामो समयसम्म बस्छ भनिएको छ, घरका ती फलामका ती उसहरूमा छोएपछि पनि त्यत्तिकै आफ्नो खाना पकाउने, खाना खाने कामहरू हुन सक्छन्। त्यो अवस्थामा चाहिँ घर बस्दा पनि अपनाउनु पर्ने कुराहरू, सावधानीहरू चाहिँ के के हुन सक्छन्?
घरमा बस्दाखेरि तपाईँले घरको सरसफाइमा त एकदमै ध्यान दिनु पर्यो होइन। घरको सबै सरसफाइ गर्ने पनि यो अवसर पनि हो, मैले अघि भने होइन। अनि अलि कस्तो पनि हुन्छ भन्दा यो कोरोना भन्ने चाहिँ सरसफाइसँग जोडिएको विषय भएकोले कारणले गर्दा एउटा चिन्ता हुन्छ क्या, जसलाई ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। यो समस्याका रोगीहरू पनि बढेर गएका छन्। अहिले चाहिँ धेरैचोटि हात धुने के होइन, दिनमा सयौँचोटि हात धुने, अनि टोइलेट गयो, टोइलेट गएर चाहिँ आएर चाहिँ चुकुल तान्नुपर्छ, फेरि त्यहाँ सङ्क्रमण होला भनेर फेरि जाने, अनि फेरि आउने, फेरि त चुकल त तान्नै पऱ्यो। अनि यसरी त्यो टोइलेटबाट, बाथरुमबाट बाहिरै ननिस्केका घटनाहरू पनि के छन् त बढेर गएका छन्। त्यति हदैसम्म पुग्छ भने चाहिँ तपाईँलाई के बुझ्नु पर्यो, मलाई चाहिँ यो ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डरले सतायो, यो पनि एक किसिमको चिन्ता हो है। यो यस्तो भएको रहेछ, मैले अब के गर्नुपर्छ, विज्ञसँग भेट्नुपर्छ अथवा मलाई यो डर त्रासले यो समस्यालाई बल्झायो भन्ने कुरा पनि बुझ्नु एकदमै जरुरी छ। र अर्को कुरा के पनि भन्दा यो डर त्रासको बेलामा जसले औषधि खाइराख्नु भएको छ ती औषधिले पनि काम गर्न छोड्छ है। जस्तो सुगरको औषधि खाइराख्नु भएको छ, प्रेसरको औषधि खाइराख्नु भएको छ, तपाईँ एकदमै बढी भयभीत हुनुभयो भने त्यो औषधिले पनि काम गर्न छोड्छ। अथवा डिप्रेसनको औषधि खाइराख्नु भएको छ अथवा अलिकति कडा खालको मानसिक रोगको औषधि खाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा औषधिले पनि काम गर्न छोड्छ, रिल्याप्स हुने सम्भावना पनि हुन्छ। त्यही भएर त्यस्तो भयो भने पनि तपाईँले जुन डक्टरहरूसँग भेटिराख्नु भएको छ होइन, जसलाई देखाइराख्नु भएको छ उहाँलाई घरमै बसेर पनि सम्पर्क गर्नुहोस् अथवा मिल्छ भने भेट्न पनि जानु जरुरी पनि पर्न सक्छ अवस्था हेरिकन है। त्यो कुरालाई पनि हामीले बुझ्न एकदमै जरुरी छ। तर जे भए पनि समग्रमा अहिलेको बुद्धिमानी भनेको आवश्यकता भनेकै आफू सुरक्षित रहने, सरसफाइमा ध्यान दिने, भिडभाडमा नजाने, डिस्टेन्स मेन्टेन गर्ने होइन। रुगा लाग्यो, ज्वरो आयो अथवा ती लक्षणहरू देखे भने तपाईँले सम्बन्धित स्वास्थ्य नजिकको स्वास्थ्य चौकीमा गएर सम्पर्क गर्ने होइन। मानसिक रूपमा पनि भयभीत नहुने, आत्मविश्वासलाई जगाउने होइन, अथेन्टिक न्युजहरू सुन्ने, कोरोनाको बारेमा ज्ञान सचेतनता हुनु पर्यो, तर लैलैमा लागेर चाहिँ हिँड्नु भएन। र मिडियाहरू पनि एकदमै जिम्मेवार हुनु पर्यो। अघि हामीले देख्यौँ राष्ट्रिय मिडियाले पनि एउटा समाचार प्रसारण गर्यो, कोरोना लागिसक्यो भनेर, पछि त्यही मिडियाले खण्डन गर्नु पर्यो। यो त लज्जाको विषय हो नि त। त्यही भएर अहिले समाचार ब्रेक गर्ने कुनै पनि हतारो छैन है, 1 घन्टा पछाडि, 2 घन्टा पछाडि, एक दिन पछाडि, तर एकदमै सत्य तथ्य भइसकेपछि, प्रमाणित भइसकेपछि मात्रै हामीले न्युजलाई ब्रेक गरौँ। तर कहिलेकाहीँ मलाई यसो लाग्छ कि मिडियाका साथीहरू कतिखेर चाहिँ घटना घट्छ र न्युज ब्रेक गरौँ भनेर एकदमै स्ट्यान्ड बाई बसिरहेको पनि हामीलाई त्यस्तो अनुभूति हुन्छ कि हामी सर्वसाधारणलाई। त्यही भएर यस्ता कुराहरू नगरौँ। सकिन्छ भने राज्यले, सरकारले प्रमाणित गरिसकेपछि मात्रै न्युजलाई हामीले प्रसारण गर्नुपर्छ होइन। एकद्वार प्रणाली हुनुपर्छ यस्तो संवेदनशील विषयमा है। आफै आफै रिपोर्टिङ गर्ने, आफै आफै आफ्नै मन लागि टाइटल बनाउने त्यो गर्नु भएन। राज्यले हो है भनेर प्रमाणित गरिसकेपछि, सरकारले भनिसकिसकेपछि मात्रै समाचारहरूलाई बाहिर ल्याउँ है भन्ने कुरा पनि अहिले एकदमै सोच्नुपर्ने अवस्था छ होइन। अब अर्को कुरा चाहिँ के पनि हो भन्दा यो कोरोनाले त हाम्रो शारीरिक स्वास्थ्यलाई मात्रै होइन, मानसिक स्वास्थ्यलाई पनि असर गर्यो होइन। सामाजिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक यी यावत कुराले चाहिँ के गरेको छ, प्रभावित पारेको छ है। अब यस्तो प्रभावको बेलामा स्ट्रेस बढ्नु होइन स्वाभाविकै हो भने यस्तो घटनामा अलिकति भयभीत हुनु स्वाभाविकै हो। त्यसले हामीलाई सचेत बनाउन मद्दत गर्छ। तर चाहिने भन्दा बढी भयभीत भयौँ भने त्यसले हाम्रो शारीरिक मानसिक दुवै स्वास्थ्यलाई होइन असर गर्छ, प्रभावित पार्छ।
भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। र हाम्रो जस्तो देशमा अघि पनि मैले भने शिक्षा चेतनाको कारणले गर्दा हामी बढी भयभीत हुन्छौँ। अब हो, यो प्रकोप छ होइन, हामीलाई त अहिलेसम्म हामी सुरक्षित छौँ, तर चाइनामा त्यस्तो भयो, इन्डियामा पनि बढिरहेको छ, इटलीमा बढ्यो, अरू अरूमा बढ्यो। त्यहाँका समाचार देखेर हामीलाई अलिकति भयभीत हुनु त स्वाभाविकै हो, तर त्यहाँ भयो भन्दा यहीँ नेपालमा पनि त्यस्तै अवस्था सिर्जना हुन्छ भनेर भन्न त सकिँदैन होइन। तर हामीलाई चाहिँ के लागिरहेछ आम व्यक्तिलाई भन्दा त्यहाँ हुन्छ भने यहाँ किन हुँदैन, त्यहाँ आइसक्यो भने यहाँ पनि त आइसक्यो होला भनेर हामी त्यसरी हेर्छौँ है, त्यो त्यसरी कल्पना गर्छौँ। यस्तो विषयमा त्यसरी कल्पना गर्नु पनि त्यति राम्रो होइन होइन। हामीले फ्याक्ट सत्यलाई नै के गर्नुपर्छ, जे सत्य हो त्यसैको विश्वास गर्नुपर्छ होइन। यहाँ हुन्छ भन्ने नै केही पनि छैन, तर भोलि के हुन्छ भन्ने थाहा छैन। तर हाम्रो त्यही भएर पहिलो कर्तव्य जिम्मेवारी भनेकै आफू सुरक्षित रहनु, अरूलाई सुरक्षित रहन मद्दत गर्नु होइन नै हो भन्ने कुरा चाहिँ हामीले एकदमै बुझौँ। र राज्यले जे जति कुरा गरेको छ यो कुरालाई एकदमै इमान्दार भएर पालना गरौँ।
पालना गर्नु पर्यो।
हाम्रो यो दायित्व पनि हो, यो कर्तव्य पनि हो, यो धर्म पनि हो। यसलाई चाहिँ हामीले एउटा जिम्मेवार नागरिकले गर्ने निभाउनु पर्ने जुन रोल हो त्यो रोललाई हामी सबै मिलेर निर्वाह गरौँ। वास्तवमा अहिलेको अवस्थामा राज्य, सरकार होइन, जनता सबै एकजुट भएर अगाडि बढ्नु पर्ने बेला हो। कसैको विरोध गर्ने होइन, कसैको प्रति अफवाह फैलाउने, कसैप्रति आक्रोश व्यक्त गर्ने बेला यो होइन। यस्तो सङ्कटको बेलामा हामी सबैजना एकजुट हुनु एकदमै जरुरी छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।